केक छ। ल मैले केक अब हजुर अचम्म लाग्दो मैले चाहिँ ल खोलेँ है त।
अचम्म लाग्दो गर्नुभयो त।
ल
के को लागि हो?
फुल्जा सिमसिम
के हो ह्याप्पी बर्थडे दिपा?
हजुर टक्क यसरी गर्नुपर्छ होला है।
उताबाट पढ्नै अप्ठ्यारो भयो कि के लेखा छ?
पढेर चाहिँ सुनाइदिनुहोस् तपाईँले, जान्नुहोस् त।
उहाँ ऊ पत्रकारले उताबाट पढ, यताबाट यसो गर्दाखेरि उल्टो सुल्टो एउटै हो भने जस्तो भयो हाम्रो।
ल लु पढेर सुनाइदिनुहोस् त। हजुर हजुर हजुरलाई मैले यो दिएँ।
दिपी के हो? एकछिन न, के हो?
ल
कसको बर्थडे हो?
एड्रिङ हाङ राईको जन्मदिन हिजो, अनि चन्दा राई बहिनीको नाति एड्रिङ हाङ राईको जन्मदिन असोज 4 गते, अनि छोरी दिपा लिम्बूको जन्मदिन र बुहारी दिबिना लिम्बूको चाहिँ आज एकै दिन छोरी र बुहारी जन्मदिन परेको हुँदा 10 पाउन्डको केक साथै उहाँले 7500को टिकट चाहिँ खरिद गर्नुभई सबैजना जो जसले टिकट पाउनु भएको छैन इच्छुकहरूलाई बाँडिदिनु होला। र साथै मेरो नाति छोरी बुहारीलाई आशीर्वाद सबैजना श्रमदाताले दिनुहोला। साथै मेयर साहबलाई चाहिँ हामीले चाहिँ एकदमै हरेक काममा साथ सहयोग गरिरहनेछौँ र गर्दै पनि आएका छौँ। त्यसले गर्दाखेरि हाम्रो मेयर साहबको हातबाट केक काटेर सबैजना प्रसादी ग्रहण गरिदिनु होला र आम आदमी जस्तै हो भनेर भन्नुभएको थियो।
मैला छ तर हात मैला छ।
त्यही कारणले गर्दा त्यही महिला नै चाहिँ कि सबैको लागि ग्रहण हुनेछ।
अच्छा ल
र अब यो केक काट्न आउने महिला चाहिँ यहाँ हाम्रो ल सबैजनाले चाहिँ विस गर्नु होला उहाँलाई है।
आँखामा लाग्छ, आँखामा लाग्छ।
ल दिपा लिम्बू, दिबिना लिम्बू सबैजनालाई जन्मदिनको शुभकामना है। अब हाम्रो मेयर साहबले चाहिँ तपाईँहरूको जन्मदिनको केक काट्दै हुनुहुन्छ।
ल
तपाईँलाई सायद चाहिँ कि मेरो फेसबुक लाइभबाट हेर्दै हुनुहुन्छ होला। अब चाहिँ केक काट्नुहुनेछ हाम्रो मेयर साहबले।
ल, कसलाई खुवाउनु?
हजुरलाई
मेरो होइन नि त बर्थडे।
होइन
होइन, तपाईँले खानुपर्छ सुरुमा।
ल उसो भनेदेखि मैले ग्रहण गरेँ त उहाँको अनुमति लिएर।
ल सबैले बाँडेर खानु होला। ल हार्दिक शुभकामना छ।
होइन पहिला हजुरलाई दिनु पर्यो नि त। हस् नै ल सबैजनालाई
सबै
बर्थडे चाहिँ आज यसरी मनाइँदैछ।
उहाँलाई सुम्निमा र पारुहाङले सदैव आशिष दिउन्। उहाँलाई चाहिँ कि जन्मदिनको फेरि पनि म शुभकामना दिन चाहन्छु र यो केक सबैजनाले ग्रहण गरिदिन हुनको निम्ति पनि म हार्दिक अनुरोध गर्दछु। र सबैजनालाई हाम्रो पत्रकार भाइ बहिनीहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हाम्रो आज श्रमदानमा उपस्थित हुनुभएका सम्पूर्ण श्रमदाताहरूलाई पनि आशिष दिनुभएकोमा र जन्मदिनको विस गर्नुभएकोमा तपाईँहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद।
15 गते।
तपाईँले देख्न सक्नुहुन्छ कि यो केक चाहिँ एट्रिहाङ राईले दिबिना लिम्बू, दिपा लिम्बू चन्दा बहिनीको बुहारीको जन्मदिनमा आज श्रमदाताहरूलाई साक्षी राखेर एउटा केक काट्नु भएको छ र उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हजुर मलाई विश्वास दिनुभएको थियो।
यो एउटा उहाँलाई 15 गते, 15 गते एट्रिन हाङ राई, दिपा लिम्बू, दिबिना लिम्बूको जन्मदिनको उपलक्ष्यमा आज 10 पाउन्डको केक काटिएको छ र उहाँलाई पनि धेरै धेरै धन्यवाद। जन्मदिनको शुभकामना र धेरै धेरै आशीर्वाद पनि म दिन चाहन्छु। र दिपा बहिनीको नाति, छोरी अनि बुहारीको जन्मदिन आज केक मेयर साहबको हातबाट काटिएको छ र यो पनि एउटा औचित्य हो। र मेरो सबैजना धेरै धेरै धन्यवाद दिन चाहन्छु।
खानु खानु केक खानु ल। ल जन्मदिनको शुभकामना दिइसक्नु भयो होइन? कतिको मिठो भइरहेछ केक आज?
केक भनेको कुरा मिठै हुन्छ नि।
ल हस्, धन्यवाद। ल ल खानु ल।
धन्यवाद छ यहाँ यात्रा।
कारणले गर्दाखेरि चाहिँ एकदम आएर यस्तो भएको सबै ठाउँहरूमा थाहा छ, किन भन्दा हाम्रो ठाउँ पनि त्यति विकास हुन सकिरहेको छैन। कारणले गर्दाखेरि हामी एकदमै आएर चाहिँ जसरी नै आएर भेट्नुपर्छ भनेर धेरै ठाउँमा सजेस्ट गरेको थिएँ। आएर चाहिँ एकदम भेट्न पाएँ, कामहरू हेर्दा आएर त्यो माहौल हेर्दा होइन, हाम्रो त एकदम एक्साइटमेन्ट छ कि त्यो एकदमै होइन। त्यहाँ पनि धेरै मान्छेहरू चाहिँ केही गर्न खोजिरहेको कुराहरू छ तर गर्न सकिरहेको छैन। त्यो भएको कारणले गर्दाखेरि चाहिँ एकदमै
जस्तो धरान र हर्क साम्पाङबाट
र सम्पूर्ण साथीहरू अब केही समय भए मुभ हुन्छ, केक खाने खाइहाल्नु होला, छिटो खाने चढी अब
के जस्तो लाग्यो तपाईँलाई?
यसमा चाहिँ कुराहरू चाहिँ मेनली कर्ममा विश्वास गर्नुपर्छ भन्ने कुराहरू चाहिँ मलाई विकास होइन।
जाने बेला तयारी गर्नु साथीहरू। आफ्नो झोला झाप्रा पत्ता मोबाइल सब बिर्सिन्छ, तयार हुनु साथीहरू सबै।
र काम हामीले नगरेर चाहिँ कुराहरू परिवर्तन हुँदैन।
जति पनि गाडी तपाईँ बाइक स्कुटी साइड रोडभन्दा साइड गरिदिनु होला तपाईँहरूले।
अरूबाट एक्सपेक्ट गर्ने हामी सरकार भन्छौँ, हरेक कुराहरू भन्छौँ होइन, हामीबाट नै त्यो कुराहरू गर्नुपर्दो रहेछ। गाउँमा चाहिँ परिवर्तन हुन्छ। आज उहाँहरू लाग्दै गर्दा एउटा सानो ठाउँ परिवर्तन भएको छ भने सबै ठाउँहरूमा चाहिँ यसरी लाग्नुपर्छ। त्यसको लागि चाहिँ के त भन्दा उहाँ एउटा दियोको रूपमा सबैलाई उज्यालो छर्नु भयो भने त्यो दियो चाहिँ सबै ठाउँमा जरुरी छ। त्यसको लागि चाहिँ के आवश्यक पर्छ भन्ने कुराहरू चाहिँ कसैले पनि बुझ्न सकिरहेको छैन। एक आपसमा भौतारिरहेछौँ, सबैले राम्रो त भनिरहेछौँ, तर त्यो राम्रो आफ्नो ठाउँमा कसरी उत्पादन गर्ने भन्ने कुरा चाहिँ सकेको छैन कि।
र सबै साथीहरू मुभ गर्नु गाडीमा,
त्यो भएको कारणले गर्दाखेरि त्यो पनि एउटा हामीलाई लर्निङ होस् भन्ने हिसाबले मेयर साहब एकदम व्यस्त हुनुहुँदो रहेछ होइन।
म मुभ गर्ने अर्डर आइसक्यो। साथीहरू सबै गाडी चढ्नु, जति पनि उता दाहिने बायाँ भएको साथीहरू सब गाडी चढ्नु ल।
त्यो कुराहरू त गर्न पाइएन।
अबको 5 मिनटमा गाडी मुभ हुन्छ।
उहाँले एउटा भेट्न पाउँदा, माहौल हेर्न पाउँदा पक्कै पनि हामी उहाँ गएर सेयर गर्नेछौँ होइन। एक किसिमको यहाँको एउटा स्वतःस्फूर्त रूपमा आएको माहौल चाहिँ एकदमै राम्रो छ र हामीले पनि त्यो कुराहरू चाहिँ एउटा गर्नुपर्छ भन्ने चाहिँ हामीले महसुस गरेको छौँ।
धन्यवाद। तपाईँको नाम पनि भनिदिनुहोस् न।
मेरो नाम शीर्षक वाग्ले, तनहुँ दमौलीबाट।
तनहुँ दमौली। हस्, thank you so much.
हस् हस्, धन्यवाद सर।
तनहुँ दमौलीबाट आउनुभएको साँच्चै नै प्रेरणादायी कुरा हामीले दृश्य।